देशको स्थिति हेर्नुहोस्, हामी भुइँचालोबाट आयौँ, लडाइँबाट आयौँ, कोभिडबाट आयौँ। हाम्रो देश भनेको चाहिँ यति धेरै डाइभर्सिटी भएको देश हो। हाम्रो देशमा विभिन्न समुदायहरू छ, सबैको एक्सेस राम्रोसँग छैन लोनमा। 30 सालदेखि नै भने अब फेरि भन्न चाहिँ जस्तो साना किसान दुनियाँ यो कार्यक्रमहरू एक्सपेरिमेन्ट गरिरह्यो भने त ग्रामीण विकास ब्याङ्कहरू कहाँबाट आयो त, होइन? हाम्रो देशमा चाहिँ विपन्न मान्छेहरूले ऋण पाएको छैन, सजिलोसँग छैन, सबभन्दा बढी इन्ट्रेस्ट तिरेको छ। त्यो भएको हुनाले हाम्रो ऋण भनेको पनि एक सेन्समा चाहिँ पब्लिक गुड्स हो। यसमा सकेसम्म सबै मान्छेको हक लाग्नुपर्छ, ताकि हामीले जुन रूपमा ऋण प्रवाह गर्छौँ त्यसले चाहिँ सबैलाई माथि लैजाओस्। अब समस्या अहिले यहाँ कहाँ आइदिएछ भने त्यो फिलोसफीमा काम गरे पनि हो, फेरि म त केही लेभलमा खालि मैले भनेको वर्डिङमा नगए होला। समस्या अहिले के आइदियो भने एग्रिकल्चरको एनपिएल बढ्यो, होइन, यो एमएससीहरूको एनपिएल बढ्यो। यी दुइटाहरूले चाहिँ फेरि के भने हामीले जुन सेक्टरमा चाहिँ अलिकति बढी लोन जाओस् भनेर चाहना राखिरहेका थियौँ, त्यहाँनिर चाहिँ अलिकति हामीले जे रूपमा चाहिँ जुन रूपमा आइडियल्ली काम होस् भन्ने सोचेका थियौँ, भएन कि भन्ने स्थिति छ। भएको यति हो अहिले, होइन? यसलाई हामीले केयरफुल्ली हेऱ्यौँ भने यी सबै कुराहरू सम्बोधन गर्न सक्ने चिजहरू पनि हुन्, मतलब इम्प्रुभ गर्दै जान सक्ने चिज हुन्। फुल्ली सम्बोधन गर्न नसकौँला, तर यी चिजहरू हामीले छोड्न सक्ने चिज हो जस्तो मलाई लाग्दैन। बुझ्नुभयो कि होइन? तपाईँको एग्रिकल्चरको एनपिएल गयो भने अब यसलाई कसरी एड्रेस गर्ने त, होइन? खराब भयो भने कसरी एड्रेस गर्ने? सानो सानो उद्योगीहरूको चाहिँ बिजनेस राम्रो भइरहेछ भने कसरी एड्रेस गर्ने? वेल्थको कन्सन्ट्रेसन अथवा डेप्टको कन्सन्ट्रेसन अथवा ब्याङ्कको सेयरहरूको कन्सन्ट्रेसन छ भने is it a problem? Okay, यो प्रब्लम हो कि होइन? किनभने इन्स्टेबिलिटीमा तपाईँहरू सबैले दुःख पाउने हो। लडाइँ हुँदा के तपाईँहरू दुःख पाउँदैन? इन्स्टेबिलिटी, इनइक्वालिटीले इन्स्टेबिलिटी ल्याउँछ, इन्स्टेबिलिटीमा सबैले दुःख पाउँछ, अनि कसो सम्पत्ति बच्छ? बुझ्नु? त्यो सेन्समा चाहिँ हाम्रो देशको ग्रोथ, हाम्रो देशको फ्युचर ट्राजेक्टरी भनेको इन्क्लुसिभ, सबैलाई सकेसम्म माथि लिएर जाने, सबैलाई सकेसम्म सबैले मिलेर कन्ट्री अगाडि बढाउने हो कि यो बाइमोडल डिस्ट्रिब्युसन जस्तो नहोस्, केही एउटा होइन रिच रिचहरूको एउटा ग्रुप, पुवर पुवरहरूको एउटा ग्रुप पनि नहोस्।